प्रोग्रेसिभ एजुकेसन अहिले हाम्रो समाजमा एउटा एकदमै जल्दो बल्दो शब्दको रूपमा आइराखेको कुरा चाहिँ हामी सबैलाई थाहा छँदैछ। र यो प्रोग्रेसिभ एजुकेसन जुन अहिले हुनैपर्छ भन्ने कुराहरूमा चाहिँ यो एजुकेसन प्रोग्रेसिभ हुनैपर्छ। हामीले शिक्षा सिकाइको लागि हो र यो सिकाइको कुरासँग जोड्दा चाहिँ हामीसँग लामो समय हाम्रो स्कुलको सिस्टम चाहिँ पहिला पर्सेन्टेज, फर्स्ट, सेकेन्ड र अहिले आएर जिपिएको एउटा हाउगुजीको रूपमा आइराखेको छ। के यो जिपिएले मात्रै सिकाइ निर्धारण गर्छ कि गर्दैन भन्ने कुराहरू पनि धेरै नै भइराखेको छ। र यो सिकाइको कुरा गर्दा जुन हामी प्रोग्रेसिभ एजुकेसनको कुरा गर्दा त्योसँग जोडिने एउटा महत्त्वपूर्ण दुई तिनवटा वर्डहरू हामीले चाहिँ एकदम बुझ्नुपर्छ। र सिकाइ जीवनसँग जोडिनुपर्छ। यो सिकाइ भन्ने कुरा जीवनलाई अझ बेटर बनाउनको लागि, अझ सहज बनाउनको लागि हो। र स्कुल लेभलको एजुकेसनमा चाहिँ बालबालिकाले जे जति स्कुलमा सिकिराख्नु भएको हुन्छ त्यो कुरा चाहिँ उसको जिन्दगीसँग जोड्नुपर्छ भन्ने कुरा हो। र प्रोग्रेसिभ एजुकेसन भनेको एक्सपिरियन्सियल लर्निङ, जहाँ चाहिँ उसले सिक्ने कुराहरू एक्सपिरियन्स गरेर सिक्नुपर्ने हुन्छ। र यो टेक्स्ट बुक सिकाइ घोकाइको कुराले चाहिँ उसको जिन्दगीसँग कति जोडेको हुन्छ त? जस्तै हामीले करिकुलमसँग जोड्ने हो भने क्लास 1 को करिकुलममा सुरुको पाठमै सेरोफेरोमा म र मेरो परिवार भन्ने टपिक छ। र म र मेरो परिवार भन्ने टपिक आफैमा पनि आफूसँग जोडिएको, आफ्नो परिवारसँग जोडेको टपिक हो। तर त्यो टपिकलाई चाहिँ हामीले कसरी पढाइरहेको छौँ? कुनै स्टोरी एउटा भनेर, कुनै एकजना नानी बाबुको, कुनै ठाउँको नानी बाबुको त्यो स्टोरी पढाएर त्यसको क्वेसन एन्सर बाट कण्ठ गराएर त्यो एक्जाम लिएर चाहिँ त्यो जिन्दगीसँग जोडेको हुँदैन। र त्यो बालक, त्यो बालिकासँग जो ग्रेड 1 मा हुनुहुन्छ उहाँहरूसँग र म र मेरो परिवार भन्ने टपिक पढिराख्दा उसँग जोडेर, उसको परिवारसँग जोडेर सिकाउने कुरा चाहिँ प्रोग्रेसिभ हो। सो कहिलेकाहीँ चाहिँ हामीले प्रोग्रेसिभ एजुकेसन भनेर चाहिँ यसलाई चाहिँ यो एकदम नै ग्लिटरिङ वर्डको यो रूपमा युज गर्ने भन्दा पनि प्रोग्रेसिभ एजुकेसन भनेको आफ्नो एक्सपिरियन्स आफ्नो जिन्दगीसँग जोड्नुपर्छ। र सिकाइ यो जुन पाठ्यक्रम छ, यो करिकुलममा भएको हामीले नेसनल गोल्स हेऱ्यौँ भने, ग्रेड वाइज हामीले कम्पिटेन्सी हेऱ्यौँ भने त्यो एकदम नै ग्रेड वाइज नानी बाबुहरूको सक्षमतासँग जोडेको छ। र यो सक्षमतालाई चाहिँ कसरी हामीले डेभलप गराउने भन्ने कुरा नै प्रोग्रेसिभ एजुकेसन हो। र यसको लागि चाहिँ एक्सपिरियन्सियल लर्निङ चाहिँ हुनुपर्छ।
जस्तै यो शब्द जति सजिलै हामीले उच्चारण गरिराखेका छौँ होइन, जसरी यो शब्दलाई प्रयोग गरिराखेका छौँ, त्यस्तै अर्को एउटा बुझाइ के छ भने यहाँले जुन आफ्नो विद्यालयमा लामो समयदेखि गरिराख्नु भएको एउटा अभ्यासको आधारमा पनि मैले यहाँलाई सोध्दैछु, प्रोग्रेसिभ हामीले जुन विधिबाट गयौँ अथवा त्यो तरिकाको सिकाइदिन थाल्यौँ भने महँगो हुन्छ भन्ने खालको अर्को एउटा भाषा निर्माण भइरहेको छ नि त होइन। शुल्क धेरै लिनुपर्छ होइन, र विद्यालयले थाम्न सक्दैन, थेक्न सक्दैन, गार्जेनले तिर्न सक्नुहुन्न भन्ने खालको पनि त छ नि होइन। र यहाँले फेरि अभ्यास गरिराख्नु भएको पनि छ, अवस्था छ। त्यो हिसाबले गर्दाखेरि देशैभरमा जसले यो कार्यक्रमलाई लिएर जान्छु भन्ने चाहना राख्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कि यो महँगो हो या होइन, यहाँलाई चाहिँ के लाग्छ?
मैले अघि नै पनि अलिकति जोडेँ। सो यो प्रोग्रेसिभ एजुकेसनमा चाहिँ लर्निङ लाइफसँग जोड्नुपर्छ र हामी जहाँ बस्छौँ त्यहाँ लाइफ छ, हामी लाइफले जे कुरा पनि सिकिराखेका हुन्छौँ। एउटा चाहिँ अहिले हाम्रो पछिल्लो प्रोग्रेसिभ एजुकेसनको लागि हामीले टिचर्स ट्रेनिङ गर्नै पर्छ। यो ट्रेनिङ दिँदा पनि मैले के को लागि ट्रेनिङ दिइरहेको छु, त्यो ट्रेनिङले चाहिँ कहाँसम्म पुग्ने हो त लर्निङको कुरा भन्ने कुरा चाहिँ हामीले एकदम नै जोड्नुपर्छ। र यो ट्रेनिङको कुराहरू र मटेरियल्सका कुराहरू, यो जब हामीले एक्सपिरियन्सियल लर्निङको कुराहरू गर्छौँ, कति कुराहरूमा चाहिँ हामीसँग भएकै मटेरियल्सहरू चलाउन सक्छौँ भन्दाखेरि कति कुराहरूमा चाहिँ हामीले मटेरियल्स डेभलप गर्नुपर्ने हुन्छ र कति कुरामा चाहिँ मटेरियल्स हामीले किन्नुपर्ने पनि हुन्छ। यो रोट लर्निङ एउटा क्लासमा 40-50 जना राखेर टेक्स्ट बुक दिएर र एउटा टिचरले यो जुन हामी रोट लर्निङको कुरा र एक्जाम मात्र ओरिएन्ट भएर काम गर्ने भन्दा जब हामीले यो एक्सपिरियन्सियल लर्निङको कुरा गर्छौँ, कन्टिन्युस इभ्यालुएसनको कुरा गर्छौँ, त्यो लर्निङ भयो कि भएन भन्नको लागि चाहिँ कन्टिन्युस लर्निङ इभ्यालुएसन चाहिन्छ नि। इभ्यालुएसन बिनाको लर्निङ चाहिँ यो अहिले हामीसँग एक्जामको कुराहरू आउँछ र एक्जाम र इभ्यालुएसन फरक कुराहरू हो। र यो लर्निङ भयो कि भएन भनेर कन्टिन्युस हेर्नको लागि चाहिँ हामीले ह्युमन रिसोर्स रेडी गर्ने कुराहरू र हामीले इन्भाइरोमेन्ट रेडी गर्ने कुराहरूमा वर्कआउट गर्नुपर्छ। र त्यसको लागि चाहिँ यो जुन हामी 40-50 जना राखेर एउटा टिचरले रोट लर्निङ भन्दा अलिकति त्यसमा डेफिनेटली पैसाहरू र कस्टहरू, पैसा भन्दा पनि कस्टहरू हाई हुन्छ। र त्यो हिसाबमा त्यो जुन ट्रेडिसनल भन्दा यो प्रोग्रेसिभमा चाहिँ केही कस्टका कुराहरू चाहिँ हाम्रो स्वाभाविकले बढी हुन्छ। तर त्यसको मतलब यो चाहिँ होइन कि त्यो प्रोग्रेसिभ एजुकेसन हुनको लागि चाहिँ एकदम हामीले हाई फी नै पे गर्नुपर्छ र हामीले सबै सामानहरू चाहिँ जति पनि हामी मटेरियल्सहरू युज गर्छौँ इम्पोर्ट एक्सपोर्ट नै गर्नुपर्छ भन्ने कुराहरू होइन। त्यो हामीले मजाले सामानहरू बनाउन सकिन्छ र हामीले धेरै कुरा पढाउने कुराहरू चाहिँ हामीले घरसँग, समाजसँग विदाउट मनी पनि हामीले मजाले त्यो विदाउट कस्ट पनि हामीले चाहिँ त्यो कुराहरूलाई सिकाइसँग जोड्न सक्छौँ। जस्तै हामीले ग्रेड 4मा चाहिँ अब यो नानी बाबुहरूले वडाको बारेमा पढ्नुपर्छ र त्यो हामी सामान्य वडामा लगेर के कस्तो काम हुँदो रहेछ भन्ने कुराहरू बुझाउन सकिन्छ। त्यहाँ चाहिँ मेहनत लाग्छ, त्यहाँ चाहिँ हामीले प्लानिङमा मोर काम गर्नुपर्छ, त्यहाँ चाहिँ हामीले टिचर्स प्रिपरेसनमा काम गर्नुपर्छ, तर त्यो विदाउट कस्ट। यस्ता थुप्रै यो लर्निङसँग जोडेका जुन नानी बाबुहरूले सिक्नुपर्ने करिकुलम अनुसार सिक्नुपर्ने कुराहरूको लागि चाहिँ विदाउट कस्ट हुन्छ। र अर्को कुरा चाहिँ हामी प्रोग्रेसिभ एजुकेसनले चाहिँ नानी बाबुको एक्सपिरियन्स जोड्ने कुरा र उसलाई त्यो क्रिएटिभ र क्रिटिकल थिङ्कर बनाउनुपर्छ। एउटा चाहिँ हामी टिमवर्क, कोलाबोरेसन, कम्युनिकेसनका कुराहरू गर्दा यो स्किल्सको लागि चाहिँ मनीसँग जोड्ने भन्दा पनि टिचर इम्पावर्ड हुनुपर्छ र त्यो क्लासमा चाहिँ मैले कसरी सिकाउने, एउटा टिचरले चाहिँ त्यो कुरालाई क्लासमा कसरी सिकाउने भन्ने कुराहरूमा चाहिँ जोड्नुपर्छ। र एउटा हामीले कम्युनिकेसन, कोलाबोरेसन स्किल्सहरू सिक्नको लागि त्यहाँ ग्रुप वर्क मजाले हुनुपर्छ। त्यो ग्रुप वर्कको लागि चाहिँ हामीले मोनिटरी मात्र खोज्ने भन्दा पनि टिचर्स प्रिपेयर भएर मैले कुन वर्कको लागि चाहिँ ग्रुप वर्क दिने हो, त्यसलाई चाहिँ मैले प्रेजेन्टेसनको लेभलसम्म कसरी लाने हो भन्ने कुराहरूमा चाहिँ टिचरलाई इम्पावर गर्न जरुरी छ। त्यो स्कुलले चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नु जरुरी छ। त्यो स्कुलले चाहिँ त्यो हिसाबमा इम्पावर गर्यौँ, इन्भाइरोमेन्ट क्रिएट गर्यौँ, टिचरलाई सपोर्टको मेकानिजमहरू बनायौँ भने त्यहाँ धेरै यो हाम्रो स्किल्सहरू जुन हामी अहिले 21st century स्किल्सको कुराहरू गर्छौँ र त्यो कुरा भनेको प्र्याक्टिसबाट आउने भएको कारणले गर्दा डेफिनेटली यो ट्रेडिसनल भन्दा हामी प्रोग्रेसिभमा आउँदा कस्टका कुराहरू के के आउँछ, तर त्यहाँ थुप्रै कुराहरू चाहिँ हामीले कस्ट मात्र भन्दा पनि स्किल्स, टिचर्सको स्किलसँग चाहिँ धेरै कुरा जोडेर आएको हुन्छ जस्तो मलाई लाग्छ।
जस्तै मेन फोकस यहाँले गर्दै गर्दाखेरि शिक्षकलाई सशक्तिकरण गऱ्यौँ अथवा तालिमको व्यवस्था गऱ्यौँ र शैक्षिक सामग्री दियौँ भने यसको अभ्यास गर्न सकिन्छ भन्ने जुन यहाँले केन्द्रित रहेर कुराकानी गर्दै हुनुहुन्छ होइन, र हामीले काठमाडौँ क्षेत्रको लागि मात्र विद्यालय नहेरिकन पनि आम देशभरिका विद्यालय हेरेर कुराकानी गर्दाखेरि यदि त्यो विद्यालयले शिक्षकलाई तयारी बनाएर कक्षा कोठामा लिएर गयो भने सस्तो शुल्कमा पनि त्यो शिक्षकले प्रोग्रेसिभ शिक्षाको अभ्यास चाहिँ कक्षा कोठामा गर्न सक्छ भन्ने यहाँको धारणा हो। यसलाई अलिकति प्रश्न पार्दैन न।
बिल्कुल, मैले अघि नैदेखि जोडिराखेको मटेरियल चाहिन्छ, शिक्षक सशक्तिकरण इम्पावर हुनैपर्छ। जस्तै सिम्पल कुरा हामीले अहिले मैले एकदम सामान्य इक्जाम्पल दिएँ, हामीले प्लेडो भनेर अहिले जुन किन्छौँ हामीले मार्केटमा, त्यही कुरालाई चाहिँ हामीले हाम्रो गाउँघर जुन सरले अहिले जोड्नु भयो गाउँघरतिर कसरी त्यो माटोसँग खेलाउन सकिन्छ जुन चाहिँ कस्ट लाग्दैन है। अनि हामीले यो म्याथमेटिक्समा चाहिँ हामीले काउन्टर्सहरू युज गर्छौँ, त्यसको साथै हामीले त्यो लप्सीको गेडाहरू, त्यो ढुङ्गाहरू हामीले मजाले युज गर्न सक्छौँ। सो त्यहाँ अल्टरनेटहरू युज गर्न सकिन्छ, हामीले लोकल रिसोर्सेसहरू युज गर्न सकिन्छ। यो लोकल रिसोर्सेसबाट हामीले युज गर्दा चाहिँ त्यहाँ हामीले मेहनत चाहिँ गर्नुपर्छ। त्यो सामान किन्दा चाहिँ हामीलाई एउटा सजिलै आउँछ, त्यो सामान चाहिँ अट्र्याक्टिभ पनि हुन्छ, हेर्दा चाहिँ राम्रो देखिन्छ भन्दाखेरि, तर हामीले मजाले लोकल, त्यो लोकललाई चाहिँ हामीले नराम्रो भन्ने हाम्रो अहिले मेन्टालिटी हो। त्यो ढुङ्गा माटो हामीले यो प्रोग्रेसिभ एजुकेसन एक्सपिरियन्सियल लर्निङको कुराहरू गरिराख्दा, डेभलपमेन्ट स्टेजसँग कनेक्ट गर्ने भनिराख्दा सानो क्लासको लेभलमा त जति हामी प्राकृतिक सामानहरू युज गर्यो त्यो अझै राम्रो हुन्छ। सो हामीले यो देशको जुन जहाँ हामीले चाहिँ अझै पनि धेरै यो शिक्षामा या जहाँ फेसिलिटिजहरू पुग्न सकेको छैन त्यहाँकै शिक्षा भनेकै त्यही हो। शिक्षा भनेकै त्यहाँ जुन ठाउँमा जस्तो अवस्था छ त्यसमा चाहिँ आफू कनेक्ट भएर चाहिँ त्यो कुरालाई चाहिँ युटिलाइज गर्ने कुरा र त्यसलाई चाहिँ कसरी मैले आफ्नो जीवनयापन बेटर बनाउने भन्ने कुरा नि हामीले नानी बाबुहरूलाई सिकाउने भएको कारणले गर्दा त्यहाँ भएको ठाउँलाई चाहिँ त्यहाँ केही प्रब्लम छ भने हामीले विद्यार्थीहरूसँग मजाले त्यो कुरालाई कसरी सल्भ, जुन हामीले क्रिटिकल थिङ्किङ, क्रिएटिभको कुरा गरिराख्दा त्यो ठाउँलाई कसरी बेटर बनाउने, त्यहाँ चाहिँ हामी अझै के गर्न सकिन्छ भन्ने कुराहरू सिक्नको लागि चाहिँ त्यहाँको सिनारियो, त्यहाँको इन्भाइरोमेन्ट is एकदम नै त्यो काफी छ एउटा नानी बाबुहरूको लागि हामीले सिकाउनको लागि स्कुल लेभलमा।
यहाँले अघि पनि एउटा उदाहरण दिनुभएको थियो, लप्सीको बियादेखि लिएर होइन, बोतलका बिर्काहरूदेखि लिएर होला, त्यहाँ लोकल क्षेत्रमा जे जे पाइन्छ त्यसलाई पनि हामीले प्रयोग गरेर कक्षा कोठामा पढाउन सक्छौँ भन्ने खालको यहाँले कुराकानी गर्नुभयो।
मजाले।
त्यो सँगसँगै अर्को जोडिएर आउने अर्को विषय के छ भने, जस्तै ती विद्यार्थीहरूका लागि चाहिँ भौतिक संरचना, ठुल्ठुला विद्यालयहरू हुनुपर्ने अथवा डेस्क बेन्च, यो कक्षा कोठाको व्यवस्थापन चाहिँ कसरी गरियो भने अहिले नै भएका भौतिक संरचनालाई प्रयोग गरेर त्यसलाई कसरी व्यवस्थापन गरियो भने जसरी लप्सीको बिया प्रयोग गरिएको थियो त्यसरी नै कक्षाभित्र चाहिँ सिकाइ गर्न सकिएला,
यो हामीले क्लासरुमभित्र मैले अघि नै पनि जोडेँ, यदि एउटा क्लासमा 40, 45, 50जना बच्चाहरू छन्, बालबालिकाहरू हुनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ एउटा टिचरले र कोठाहरू पनि सानो छ भने त्यो पक्कै पनि गाह्रो हुन्छ। र त्यसको लागि हामीले सेक्सनहरू ब्रेक गर्न सकिन्छ होला। अब यो त्यसैमा नै हामीले कहिलेकाहीँ चाहिँ डेस्क बेन्चहरूको सामान्य अरेन्जमेन्टले पनि त्यहाँ चाहिँ हामीले सिकाइ इन्भाइरोमेन्टको लागि चाहिँ एउटा बेटर इन्भाइरोमेन्ट क्रिएट गर्न सकिन्छ। र अर्को कुरा भनेको चाहिँ यो कक्षाभित्र मात्र डेस्क बेन्चमा बसेर मात्र सिकाइ भनेको जुन अझ प्रोग्रेसिभ एजुकेसनको कुराहरू गर्दा त यो ह्यान्ड्सनको कुराहरू गरिराख्नु पर्दा चाहिँ र कुनै कुनै स्कुलमा केही कारणले गर्दा त्यहाँ चाहिँ अलिकति नानी बाबुहरू धेरै हुनुहुन्छ, क्लासरुम ठिक्कको छ, डेस्क बेन्चहरू चाहिँ ठिकै म्यानेज भइरहेछ भने हामी नभएको कन्डिसन पनि हुनसक्छ।
अथवा नभएको कन्डिसन पनि हुनसक्छ।
एउटा सामान्य खालको चाहिने निडेड इन्फ्रास्ट्रक्चर त फेरि लर्निङको लागि चाहिन्छ नि, त्यो नै छैन भने त फेरि बालबालिका कहाँ बस्ने भन्ने कुराहरू पनि सँगसँगै आउँछ। र हामीले एक्टिभिटिज गर्नको लागि चाहिँ कोठाभित्र पुग्दैन भने चाहिँ हामीले मजाले बाहिर ल्याएर ग्रुप डिभाइड गरेर र बाहिर नै हामीले मजाले काम गराउन सकिन्छ। र हामीले आजकल चाहिँ एकदमै धेरै यो हाम्रो पुरातन शिक्षाको कुराहरू आइराख्दा पहिला शिक्षा भनेकै एउटा बाहिर बसेर गुरुले दिने ठाउँबाट आएको हो। र अहिले पनि यो जुन हामीले ग्रुप वर्कका कुरा, नानी बाबुहरूको यो प्रब्लम सल्भिङको कुराहरू, यो क्रिटिकल थिङ्किङका कुराहरू र एक्टिभिटिजहरूको कुराहरू गरिराख्दा, ह्यान्ड्सनको कुराहरू गरिराख्दा र सबसे धेरै इफेक्टिभ चाहिँ क्लासरुम बाहिर आएर हुन्छ। र क्लासरुम जस्तै अहिले बालबालिकाले चाहिँ प्लान्टको बारेमा पढिराखेको छ भने चाहिँ त्यो क्लासरुममा भन्दा पनि उसले बाहिर आएर उसले के के प्लान्ट देखेको छ त त्यो प्लान्टलाई अब्जर्भ गर्ने हो नि त, क्लासमा बसेर त्यो त हुँदैन। सो हामीले बाहिर अब्जर्भ गराइसके पछाडि हामीले क्लासरुममा आएर डिस्कस गराउने, त्योसँग रिलेटेड एक्टिभिटिजहरू गराउने। सो हामीले करिकुलमलाई हेर्ने हो भने प्राय सबै युनिटमा नि यी खालका एक्टिभिटिजहरू गरेर सिक्नुपर्ने देखिन्छ, तर हामी चाहिँ एउटै क्लासरुमभित्र बसेर गर्ने कुरामा फोकस भइराखेको छ। सो यसमा चाहिँ हामीले यो करिकुलम र कम्पिटेन्सी डेभलपमेन्टमा हामीले सोच्ने हो भने चाहिँ यो करिकुलममा भएको अब्जेक्टिभ्सलाई चाहिँ मैले कसरी कम्पिटेन्सी फुलफिल गर्ने कुरामा सोच्यौँ भने यस्ता खालका थुप्रै एक्टिभिटिजहरू हामीले बाहिर गराएर क्लासरुममा डिस्कसनको रूपमा ल्याएर र नानी बाबुहरूको चाहिँ जुन हामीले हरेक सब्जेक्ट्समा यो जुन हामी लिसनिङ, स्पिकिङ, रिडिङ, राइटिङ भनेर भन्छौँ, त्यो चाहिँ म ल्याङ्ग्वेजमा मात्र भन्दिनँ, यो सबै सब्जेक्ट्समा चाहिन्छ। उहाँहरूले सिकेको कुरा बोल्न सक्नुपर्छ, उहाँहरूले सिकेको कुरा राइटिङको थ्रुबाट ल्याउनुपर्छ र हामीले बाहिर र भित्र गरेर त्यसरी मजाले मिलाउन सकिन्छ जस्तो मलाई लाग्छ। र हामीले हाम्रो स्कुलमा पनि हामीले यो प्र्याक्टिकली गर्नुपर्ने कुराहरू क्लासरुममा मात्र भन्दा पनि हामीले स्कुलको इन्भाइरोमेन्ट, यो हाम्रो कम्युनिटीमा चाहिँ हामीले नानी बाबुहरूलाई एक्सप्लोर गराएर चाहिँ गरिराखेका हुन्छौँ। सो त्यो मजाले सकिन्छ भन्ने म कुरा राख्न चाहन्छु।
जस्तै यी बाहेक सुदेशा स्कुलले पाठ्यक्रमलाई कक्षा कोठामा लगेर डेलिभरी गर्नको लागि गरेका अभ्यास चाहिँ के छन्? अरू नयाँ अभ्यासहरू चाहिँ यहाँहरूले के के गर्दै हुनुहुन्छ?
मैले अघि नैदेखि एकदमै मैले यो कम्पिटेन्सीसँग जोडिराखेका छौँ। हामीले कति कुरा चाहिँ यो हरेक कुरामा नयाँ या त्यो भन्दा पनि हामीले बालबालिकाहरूको चाहिँ हामीले सुदेशा स्कुलमा चाहिँ ब्युटिफुल्ली पहिला चाहिँ बालबालिकाहरूको एज अनुसारको उहाँहरूको डेभलपमेन्ट स्टेजेसहरू के के हो, उहाँहरूले कसरी सिक्नुहुन्छ, उहाँहरूको सिकाइ कसरी हुन्छ भन्ने कुरा चाहिँ एकदमै जान्नु जरुरी छ। त्यो कारणले गर्दा हामीले हरेक वर्षमा कम्तीमा पनि दुईचोटि बिगिनिङ अफ the सेसनमा चाहिँ बालबालिकाको डेभलपमेन्ट स्टेजेस कसरी गएको हुन्छ, उहाँहरूको हामी ह्युमनको लर्निङ कसरी हुन्छ भन्ने कुरामा चाहिँ हामीले डेभलपमेन्ट स्टेज लर्निङ थ्योरिजहरूमा चाहिँ टिचर्सहरूलाई चाहिँ हामी इम्पावर गर्छौँ। र त्यो पछाडि चाहिँ हामीले नेसनल करिकुलममा चाहिँ यो जुन competency, grade wise competency, grade 1 to 3 को, ग्रेड 4 5 6 7 8 को र 9 र 10 को चाहिँ जुन हामीले कम्पिटेन्सी हेऱ्यौँ भने त्यहाँ के के स्किल सिक्नुपर्छ भन्ने कुराहरू र यो चाहिँ हाम्रो ह्युमन लाइफसँग एउटा कसरी बेटर ह्युमन बनाउने भन्ने कुरामा चाहिँ जोडेको छ। हामीले त्यो पढ्यौँ, त्यहाँबाट हामीले अलिकति त्यसलाई चाहिँ बुझ्ने कोसिस गऱ्यौँ भने सो सुदेशा स्कुलले जोड गरेको कुरा नै यो सिकाइ हुनुपर्छ र त्यो हरेक यो कन्टेन्ट भन्दा पनि हामीले अब्जेक्टिभ्सलाई, यो करिकुलमले अब्जेक्टिभ्सलाई जोडिएको हुन्छ। त्यो अब्जेक्टिभ्सबाट स्किल्स कसरी सिक्ने भन्ने कुरामा चाहिँ तर हामीले लेसन प्लानको थ्रुबाट हाम्रोमा सुरुमा चाहिँ हामी करिकुलमबाट युनिट प्लान बनाउँछौँ र त्यसबाट लेसन प्लानमा जान्छौँ। सो यो लेसन प्लानमा चाहिँ हाम्रो एभ्री डे चाहिँ बालबालिकाको चाहिँ कस्तो खालको कम्पिटेन्सी, यो स्किल्सहरू डेभलप भइराखेको छ भन्ने कुरामा चाहिँ हामीले ट्र्याकिङ गरिराखेका हुन्छौँ र जसले गर्दा चाहिँ बालबालिकाहरूले चाहिँ त्यो मैले सिकिराखेको छु भन्ने कुराहरू महसुस बेसी गर्नुहुन्छ। र यी कुराहरूमा चाहिँ हामीले स्किल्स डेभलपमेन्टको कुराहरूमा यो एउटा कुरा चाहिँ अहिले पछिल्लो चाहिँ स्कुलमा जे कुरा पनि स्कुलले सिकाउनुपर्छ भन्ने कुराहरू भइराख्दा चाहिँ सुदेशा स्कुलले पेरेन्ट्ससँगको पार्टनरसिपलाई चाहिँ एकदम नै जोड दिन्छौँ हामीले। जस्तै ग्रेड 1 to 3 को नानी बाबुहरूले यो सिप सिकाइको कुराहरू गर्दा उहाँहरूले सामान्य आफ्नो कपडा फोल्ड गर्न सक्नुपर्छ। स्कुलमा आउँदा उहाँहरूले आउने बित्तिकै बोतल कहाँ राख्ने, ब्याग कहाँ राख्ने, कर्नरमा राख्ने, त्यो पछि आफू घर जाने बेलामा आफ्नो मटेरियल्स, आफ्नो बिलोङ्गिङ्सहरू लिएर जाने, स्कुलको बिलोङ्गिङ्सहरू केयर गर्ने कुरा हामीले सिकाइराख्दा घरमा पनि आफ्नो बिलोङ्गिङ्स केयर सिक्नुपर्छ र त्यो घरमा पनि इन्भाइरोमेन्ट हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले पेरेन्टिङ सेसनहरूको थ्रुबाट र हामीले कहिलेकाहीँ चाहिँ स्कुलले नै त्यस्ता खालका असाइनमेन्ट्स दिएर पनि हामीले घरमा त्यो स्किल सिक्नुपर्छ भन्ने कुरा। टेक्स्ट बुक सँगसँगै पढ्ने लेख्ने पढाइ सँगसँगै चाहिँ हामीले एउटा जीवनयापनको लागि चाहिने कुराहरू जस्तै सामान्य एउटा ग्रेड 4 5 को नानी बाबु भनेको 9-10 वर्षको नानी बाबुहरू, उहाँहरूले चाहिँ आफूलाई कहिलेकाहीँ पढ्दा चाहिँ केही पकाएर खान सक्ने क्षमताको पनि डेभलप हुनुपर्छ, एक घरमा एकले अर्कालाई केयर गर्न सक्ने क्षमताको पनि डेभलप हुनुपर्छ। र यी यस्ता कुराहरू घरको परिवारलाई कसरी केयर गर्ने भन्ने कुरा चाहिँ स्कुलले भन्न त भन्ला, तर त्यो लाइफ सिनारियो भनेको घरमै हुन्छ। सो हामीले यस्ता कुराहरूमा चाहिँ पेरेन्ट्सहरूसँग पेरेन्टिङ सेसनको थ्रुबाट, कम्युनिकेसनको थ्रुबाट कहिलेकाहीँ हामीले चेकलिस्ट नै बनाएर पनि हामीले पेरेन्ट्सहरूसँग यो स्किल्सहरू जरुरी छ है भन्ने कुरामा जोड दिइराखेका हुन्छौँ। र यी यस्ता हेर्दा चाहिँ यो सामान्य स्किल्स भन्छ, तर हाम्रो लाइफलाई अगाडि बनाउने, एउटा बेटर ह्युमन बनाउने, एउटा सोसियल ह्युमन बिङ बनाउने र रेस्पेक्टफुल ह्युमन बिङ बनाउने कुराहरूमा चाहिँ यी कुराहरूले चाहिँ एकदम नै धेरै रोल प्ले गरिराखेको हुन्छ। र यस्ता कुरामा चाहिँ हामीले एकदम नै जोड दिइरहेको छौँ। र जब एउटा नानी, एउटा बाबु चाहिँ रेस्पोन्सिबल हुन्छ, उसको एजुकेसन पनि, उसको जुन हामी एजुकेसन मिनिङ जुन हामीले यो रिजल्टमा देखिने उसको कग्नेटिभ डेभलपमेन्ट पनि त्यहाँ सँगसँगै नै जोडेर आएको हुन्छ। यदि हामीले कोही पनि नानी बाबुहरूले उसले सामान्य आफ्नो काम जिम्मेवारी पनि वहन गर्न सक्नुहुन्न भने त्यस्ता नानी बाबुहरूको हामीले हेर्ने रिजल्ट जुन एउटा ग्रेड सिटमा हेर्ने रिजल्ट पनि उहाँहरूको अलिकति गाह्रो गाह्रो नै भइराखेको हुन्छ। सो सुदेशा स्कुलले एकदम नै जोड दिने भनेको चाहिँ एउटा रेस्पोन्सिबल स्टुडेन्ट्स हुनुपर्छ भन्ने कुरामा, एउटा रेस्पोन्सिबल चाइल्ड हुनुपर्छ भन्ने कुराहरूमा। र जब जिम्मेवारिता भन्ने कुरा बालबालिकामा आउँछ र त्यहाँ ऊ रेस्पेक्टफुल आफै भइराखेको हुन्छ, उसले त्यो रेस्पेक्ट कसरी गर्नुपर्छ भन्ने कुराहरू जानिराखेको हुन्छ, मैले चाहिँ यो काइन्डनेस कसरी देखाउने भन्ने कुराहरू उसले जानिराखेको हुन्छ, मैले कसरी बेटर गर्नुपर्छ भन्ने कुराहरू जानिराखेको हुन्छ। यी कुरा चाहिँ हामीले स्कुलको भ्यालुसँग पनि कनेक्ट गरेका छौँ। सो सुदेशा स्कुलले मोर चाहिँ रेस्पोन्सिबल टुवार्ड्स र त्यसले चाहिँ नानी बाबुहरूलाई चाहिँ हामीले मोर रेस्पोन्सिबल कसरी गर्ने, त्यो कम्पिटेन्सी कसरी डेभलप गर्ने भन्ने कुरामा चाहिँ विशेष जोड गरिराखेको हुन्छ।